परमेश्वरले क्रिस्चियन विश्वासीलाई बडो गजबको एउटा मौका र आशिष दिनुभएको छ। यो कतिपटक हामी पास्टरले सिकाउन नसकेर पनि र पास्टरले आफैले पनि नजानेर पनि यो सायद स्पष्ट सिकाएको छैनौँ। र पनि मैले मेरो व्यक्तिगत जीवनको अनुभव म यहाँलाई भन्दैछु कि सपना हुनुपर्छ र कुन कुन क्षेत्रमा मलाई परमेश्वरलाई अझै समर्पित गर्न बाँकी नै छ, ती सबै कुराहरू समेटेर एउटा राम्रो तस्बिर कोरेर त्यसपछि त्यो तस्बिर हामी परमेश्वरको सामनेमा लगेर जान्छौँ भने एफिसी 3:20 पनि भन्छ, हामीले सोचेको र मागेको भन्दा पनि बढ्ता गरी परमेश्वर हामीलाई दिन सक्नुहुन्छ। हाम्रो जीवन जिउने शैली जतिसुकै उमेरमा पाएको भए पनि हामीसँग नयाँ वर्षको सुरुवातमा आफ्नै किसिमका आकाङ्क्षाहरू हुन्छन्, अपेक्षाहरू हुन्छन्, आशा, सपना र योजनाहरू पनि हुन्छन् र हुनुपर्छ। यदि हामीसँग आफ्नो जीवनको बारेमा कुनै तस्बिर छैन भने, सपना छैन, योजना छैन भने हामी कता कता बतासले उडाइ लगेको कसिङ्गर जस्तै हुन सक्छौँ, पतङ्गर जस्तै हुन सक्छौँ, धागो चुँडिएको चङ्गा जस्तै हुन सक्छौँ। हावाले जता लग्यो त्यतै, परिस्थितिले जता लग्यो त्यतै हामी गइरा हुन सक्छौँ। तर दर्शन छ हामीसँग आफ्नो जीवनको बारेमा, एउटा तस्बिर छ हाम्रो मगजमा, योजना छ, सोच छ भने त्यसले हामीलाई सही दिशातिर दौडाइरहेको हुन्छ। किनभनेदेखि जीवनमा सफलताभन्दा पनि, सिद्धताभन्दा पनि, जीवनमा पूर्णताभन्दा पनि सही दिशा हुनु अत्यन्त आवश्यक छ। मेरो जीवन सही दिशातिर गइरहेको छ भनेदेखि निश्चय नै एक दिन म सही गन्तव्यमा पुग्नेछु। यद्यपि अहिले सायद म गन्तव्यमा छैन, अहिले मेरो जीवनमा सफलता चाहे जस्तो नहोला, अहिले मेरो जीवनमा शुद्धता सिद्धता चाहे जस्तो नभए तापनि यदि मेरा पाइलाहरू सही दिशातिर जाँदैछन् भने निश्चय नै एक दिन म आफ्नो गन्तव्यमा पुग्नेछु। तर दर्शन नहुनु, सपना नहुनु, जीवनसँग कुनै प्रकारको अपेक्षा नै नहुनु, यदि त्यस्तो स्थिति छ भनेदेखि त्यसपछि मेरो जीवनमा सफलता आएको पनि मलाई थाहा हुँदैन, विफलताको पनि कुनै अर्थ रहँदैन, पाठ पनि सिकिँदैन र जीवन अनियन्त्रित भएर अन्यलको दिशातिर गइरहेको पनि हुन्छ धेरै पटक। त्यसकारण त्यो अन्यल र अनिश्चित गन्तव्यमा जानुभन्दा पनि निश्चित गन्तव्यमा जानको लागि हामीसँग निश्चित सपना हुनु अत्यन्त आवश्यक छ। प्रत्येक व्यक्तिको आफ्नो जीवनप्रति कुनै न कुनै अपेक्षा हुनुपर्छ, आफ्नो परिवारको लागि केही न केही चाहना हुनुपर्छ र आफ्नो भविष्यको लागि पनि एउटा सपना चाहिँ हामीसँग हुनैपर्छ, जुन सपना, अपेक्षा र योजनाले हामीलाई बाटो देखाइरहेको हुन्छ। र यो जीवनको जस्तोसुकै मोडमा पनि हामीले यो जाँच्नुपर्ने हुन्छ कि मेरो जीवन मैले राखेको सपना अथवा तस्बिरतिर जाँदैछ या मलाई थाहा छैन म कहाँ गइरहेको छ। सचेत भएर जिउनु र अचेत भएर जिउनु पनि यसलाई भन्न सकिन्छ। सचेत भएर जिउनु भनेको एउटा तस्बिर छ मेरो हातमा, मेरो मगजमा, र म त्यो तस्बिरलाई हेरेर आफ्ना पाइलाहरू त्यसै तस्बिरतिर डोर्याउँदैछु भने, अचेत अवस्थामा जिउनु भनेको कुनै प्रकारको तस्बिर नहुनु मनमा। वर्षहरू आए गए त्यसको कुनै प्रकारको प्रवाह छैन भने त्यो हामी अचेत अवस्थामा बाँचिरहेका हुन सक्छौँ। र यो फेरि सपना हुनु, दर्शन हुनु त्यति बेलामा सम्भव हुन्छ जब हामीले हाम्रो हृदयलाई निकै ध्यान दिएका छौँ। हितोपदेश 4:23 त्यसै कारण भन्छ कि सबै कुराहरूभन्दा आफ्नो हृदयलाई सुरक्षित राख, किनभनेदेखि जीवनको मूल नै यहाँबाट निस्किन्छ। सारा जीवनका कुराहरू हृदयबाटै निस्किन्छन्। त नयाँ वर्षको सुरुवातमा हामीले फेरि प्रश्न गर्नै पर्छ कि म मेरो जीवनमा कुनै प्रकारको तस्बिरलाई हेरेर अगाडि गइरहेछु या अन्धाधुन्द जता जता परिस्थितिले लग्यो त्यतै गइरहेछु। त्यो मूल्याङ्कन गर्नु हाम्रो कर्तव्य हो। र हामीले हाम्रा योजना, हाम्रा सपना र हाम्रा तस्बिरलाई पनि फेरि लगेर परमेश्वरको वचनको ऐनामा राख्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ कि मैले मेरो जीवनको लागि देखेको तस्बिर परमेश्वरको तस्बिरसँग मेल खान्छ कि खाँदैन। मैले मेरा जीवनमा राखेका सपनाहरू छन्, आकाङ्क्षाहरू छन्, ती परमेश्वरको वचनले देखाएको आकाङ्क्षा र सपनाहरूसँग मेल खान्छन् कि खाँदैनन्, त्यो पनि अर्को एउटा महत्त्वपूर्ण पाटो हो। हरेक वर्षको सुरुवातमा जब हामी हाम्रो जीवनलाई एउटा तस्बिरद्वारा नियन्त्रण भएको बनाउन सक्छौँ र त्यो तस्बिर चाहिँ परमेश्वरले कोरेको तस्बिरसँग मेल खान्छ भने भलै अहिले हामी हाम्रो सफलताको गन्तव्यमा नपुगे पनि हामी त्यसको दिशातिर लम्किरहेका हुन्छौँ। कुनै दर्शन नै छैन भने चाहिँ, कुनै सपना नै छैन, कुनै योजना नै छैन भने हामी बतासले जता उडायो त्यतै उडिरहेको हुन सक्छौँ। र गलत सपना छ र हामीसँग भएको जुन दर्शन छ, जुन तस्बिर छ, यदि त्यो गलत छ, परमेश्वरको वचनसँग मेल खाँदैन भने त्यसले पनि हामीलाई गलत गन्तव्यतिर लगिरहेको हुन सक्छ। एकजना निकै विश्वप्रख्यात लेखक र वक्ताले यसरी भन्नुहुन्थ्यो, मान्छे जीवनमा अचानक सफल र अचानक विफल हुँदैन। मानिस अचानक सफल या अचानक विफल हुँदैन। सही मूल्याङ्कन, सही निर्णय, तर त्यो दिनदिनै साना साना सही निर्णय गर्न सकेको खण्डमा त्यसले हामीलाई सफल गन्तव्यमा पुर्याउन सक्छ। तर गलत गन्तव्यमा पुग्ने व्यक्तिको बारेमा उहाँले यसरी भन्नुहुन्थ्यो कि small error in judgment repeated on a daily basis will lead you to a wrong destination. अचानक गलत गन्तव्यमा आइपुग्ने मान्छे हुँदै आउँदैन मान्छे, तर दिनदिनै साना साना गलत कदमहरू चलाएको कारण दिनदिनै त्यो दोहोरिएको खण्डमा एक दिन ऊ गलत गन्तव्यमा आइपुग्छ। त्यस्तै किसिमले जीवनको बारेमा पनि हामीले दिनदिनै सही मूल्याङ्कन गरेर दिनदिनै साना साना कदमहरू चालेर आफ्नो मगजमा भएको तस्बिरतिर पाइला चाल्दैछौँ भनेदेखि एक दिन निश्चय नै हाम्रो मगजको तस्बिरले वास्तविकतामा परिणत भएको अनुभव हामी गर्नेछौँ। त्यसै कारण यो हृदय, यो भित्रको सोचाइ विचारलाई धेरै ध्यान दिनु भनेर परमेश्वरको वचनले धेरै ठाउँमा भनेको छ। अर्को एउटा हितोपदेशको निकै प्रख्यात पद हो, हितोपदेश 29:18 पद, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन् भनेको छ। हुन त त्यो नेतृत्वको बारेमा कुरा गरिएको छ त्यहाँनिर। जहाँ नेतृत्व हुँदैन, जहाँ अगुवा हुँदैन, त्यहाँ मानिसहरू भाँडिन्छन्। जसै उदाहरणको लागि हाम्रो देश आज असल नेतृत्व नभएको कारण देश विनाशको सङ्घारमा उभिएको छ, विखण्डनको सङ्घारमा उभिएको छ। त्यस्तै किसिमले व्यक्तिको जीवनमा पनि नेतृत्व प्रदान गर्ने कुनै दर्शन छैन, नेतृत्व प्रदान गर्ने कुनै तस्बिर छैन, मगजमा योजना छैन, उद्देश्य छैन भने त्यो व्यक्ति पनि दायाँ र देब्रे भाँडिन्छ, ऊ आफ्नो गन्तव्यमा पुग्न सक्दैन। त्यसले गर्दा नयाँ वर्षको सुरुवातमै तपाईँ र मैले मूल्याङ्कन गर्नु अत्यन्त आवश्यक छ। धेरै मानिसहरू यो अङ्ग्रेजीमा रेजोल्युसन भन्छन्, नयाँ वर्षको न्यू इयर रेजोल्युसन, म नयाँ वर्षमा यो गर्नेछु, त्यो गर्नेछु। त्यो राम्रो अभ्यास हो, तर कतिपटक मानिसहरूले त्यो अभ्यासलाई चाहिँ केवल एउटा मनका लड्डु घिउसित खानु भने जस्तै ठानिदिन्छन् र समस्या हुन जान्छ। त्यसलाई प्राप्त गर्नको लागि जुन प्रकारको अनुशासन, जुन प्रकारको कमिटमेन्ट चाहिने हो, त्यो उनीहरूसँग नभएको कारण उनीहरूका सबै ती सपनाहरू मनका लड्डु घिउसित खाए बराबर नै हुन्छन्। तापनि हरेक वर्ष हरेक समयमा नै तपाईँ र मेरो जीवनको मूल्याङ्कन गरेर म मेरो दिशातिर, गन्तव्यतिर गइरहेको छु या छैन, मसँग मेरो जीवनलाई नेतृत्व प्रदान गर्ने कस्तो खालको सपना छ, कस्तो खालको दर्शन छ, त्यो प्रश्न गर्न अत्यन्त जरुरी हुन्छ हाम्रो जीवनले सही दिशा पाउनको लागि। अब जीवनमा मेरो जीवनको बारेमा, मेरो परिवारको बारेमा, मेरो भविष्यको बारेमा त्यो तस्बिर हुनु अत्यन्त आवश्यक छ मेरो मगजमा। किनभनेदेखि परमेश्वरको काम गर्ने शैली पनि बडो गजबको छ। बाइबलमा हामी देख्दैछौँ, जब परमेश्वर मानिससँग बातचित गर्नुहुन्थ्यो, उहाँले धेरै पटक पहिला देखाउनुहुन्छ, त्यसपछि त्यो देखिएको कुरो जीवनमा वास्तविक हुन जान्छ। म फेरि दोहोऱ्याउँछु, मेरो जीवनको बारेमा, मेरो भविष्यको बारेमा, मेरो परिवारको बारेमा मेरो मगजमा एउटा तस्बिर हुनु आवश्यक छ, जुन तस्बिरले मलाई सफल या विफल बनाउनेछ। कारण स्वयं परमेश्वरले पनि मानिसको जीवनमा केही कुरो गर्नुभन्दा पहिला त्यस कुराको बारेमा तस्बिर देखाउनुहुन्छ, सपना देखाउनुहुन्छ, दर्शन देखाउनुहुन्छ, अगमबाणी देखाउनुहुन्छ। जसै उदाहरणको लागि अब्राहम निसन्तान थिए, तर परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि ए अब्राहम, त धेरै ठुलो जातिको पिता हुनेछस्। कसरी भन्दाखेरि आकाशका ताराहरूलाई हेर, समुद्रका बालुवाहरूलाई विचार गर। यो कङ्क्रिट पिक्चर परमेश्वरले अब्राहमको मगजमा हालिदिनुहुन्छ। ऊ अहिले 100 वर्षको उमेरको व्यक्ति हुँदैछ। 75 वर्षको उमेरमा परमेश्वरले भन्दै हुनुहुन्छ, त धेरै जातिको पिता हुनेछस्। उसको श्रीमती बाँझी भइसकेको, सुकिसकेकी छ र प्रभुले भन्छ, आकाशका ताराहरूलाई हेर, तेरा सन्तान पनि त्यस्तै हुनेछन्, असङ्ख्य हुनेछन्। त्यो तस्बिर पहिला परमेश्वरले अब्राहमको मगजमा हालिदिनुहुन्छ र त्यसले अब्राहमलाई सोच्न बाध्य बनाउँछ। ओहो, परमेश्वरले मलाई यस्तो दर्शन दिनु, यस्तो वचन दिनुभएको छ, मेरा सन्तान त तारा जसरी हामी गन्न सक्दैनौँ, न अनगन्ती सन्तानको पिता म हुनेछु। यद्यपि उसको यथार्थमा ऊ वृद्ध पुरुष हो, उसकी स्त्री पनि बाँझी हो, तर परमेश्वरले त्यो तस्बिर उसको मगजमा हालिदिनुहुन्छ। योसेफको जीवनलाई तपाईँले हेर्नुहोस्। यद्यपि योसेफको जीवनमा धेरै दुःख र कष्ट आए, तर त्यो दुःख र कष्ट आउन अगावै परमेश्वरले उसलाई सपना देखाउनु भएको थियो कि सपनामा ऊ यस्तो महान व्यक्ति बन्नेछ, जब सारा उसका दाजुभाइहरू आएर उसलाई ढोग गर्नेछन्, यहाँसम्म कि आमा बाबुले समेत उसलाई इज्जत गर्नेछन्, त्यस्तो महान व्यक्ति तिमी बन्नेछौ भनेर त्यो पिक्चर, त्यो तस्बिर योसेफको मगजमा परमेश्वरले हालिदिनुहुन्छ। यो परमेश्वरको काम गर्ने शैली नै त्यस्तै छ। मोशा र यहोशूको कुरो गर्दाखेरि मोशाले त प्रतिज्ञाको देशमा जान पाएन, तरै पनि मोशालाई होरेब पर्वतमा लगेर परमेश्वरले कनान देश देखाउनुहुन्छ, तेरा सन्तान त्यहाँ जानेछन्। त्यसपछि यहोशूलाई पनि परमेश्वरले त जहाँ जहाँ आफ्नो पाइला राख्नेछस् त्यो भूमि म तँलाई दिनेछु। अब त्यो हेर्नुहोस् है, तस्बिर नै कोरिएको हो यहाँ। पाइला यो जब जब यहोशूले आफ्ना पाइला चाल्दथ्यो त्यति बेलामा उसले सम्झिन्थ्यो होला, ओहो परमेश्वरले मलाई भन्नुभएको छ, मैले जहाँ जहाँ पाइला टेक्नेछु त्यो भूमि परमेश्वरले मलाई दिनुहुनेछ। त मैले देखाउन खोजेकोहरू के भनेदेखि परमेश्वरले पनि हाम्रो जीवनमा पहिला तस्बिर दिनुहुन्छ, सपना दिनुहुन्छ, पिक्चर दिनुहुन्छ र त्यो मगजमा लामो समयसम्म रहन्छ र त्यसको केही समयपछि त्यो वास्तविकतामा परिणत हुन्छ। त्यसै कारण तपाईँ र मैले पनि हाम्रो जीवनको बारेमा, हाम्रो परिवारको बारेमा, हाम्रो काम व्यवसाय व्यापारको बारेमा, भविष्यको बारेमा, छोराछोरीको बारेमा दर्शन हुनु, सपना हुनु आवश्यक छ, देख्नु आवश्यक छ। र त्यसपछि त्यो सपनालाई लगेर परमेश्वरको वचनसँग दाँजेर ठ्याक्कै मेल खायो, प्रभुको वचनको विपरीत तपाईँको सपना छैन, परमेश्वरको वचनसँग त्यो बाँझेको छैन भने त्यसपछि त्यसमा तपाईँ दिनरात अब मनन गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। मानिसले जे सोच्छ ऊ त्यस्तै बन्छ भन्ने पुरानो जमानादेखि चल्दै आएको उखान पनि हो। कहिलेकाहीँ हामीले नेपाली जगतमा पनि भनेको सुन्छौँ, आँट्नुपर्छ र परमेश्वरले पुरा गर्नुहुन्छ। मानिसमा आँट हुनुपर्छ। त्यो आँट भन्नु नै सपना देख्नु हो। म यो गर्न चाहन्छु, मेरो जीवनमा म यो देख्न चाहन्छु र त्यसपछि मैले देखेको सपना परमेश्वरको वचनसँग मेल खान्छ भने त्यसपछि दिनरात त्यसमा मैले आफ्नो मन लगाउनु पर्यो। फिलिप्पी 4:8 पनि जे कुरा सत्य छन्, जे कुरा आदरणीय छन्, जे कुरा धर्मी, सिद्ध, पवित्र, जसले चाहिँ असल भलाइ गर्छ, त्यस्ता कुराहरूमा मन लगाओ। कारण जुन कुरामा हाम्रो मन लामो समयसम्म लागि नै रहन्छ, हामी त्यस्तै व्यक्ति बन्न जान्छौँ। यो बडो डरलाग्दो एउटा मानवीय सत्य हो, बाइबलीय सत्य पनि हो। यदि कोही व्यक्ति बचपनदेखि ला म त क्यान्सरले मर्छु होला, मलाई त क्यान्सर पो लाग्छ कि, मलाई त क्यान्सर पो लाग्छ कि, अलिकति पेट दुख्ने बित्तिकै ला मेरो पेटमा क्यान्सर पो भयो कि, टाउको दुख्ने बित्तिकै ब्रेनमा ट्युमर पो छ कि, हाड छाती दुख्ने बित्तिकै ला म त के पो हुने हो। यदि रात दिन उसले क्यान्सर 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 सोध्छ भने पछि गएर त्यो व्यक्ति क्यान्सर बिरामी भएर मर्न पनि सक्छ। कारण रात दिन जब कुनै कुरो मानिसको मगजमा खेलेको खेले हुन्छ भने त्यो भएरै छाड्छ। त्यस्तै प्रकारले सकारात्मक कुराहरू पनि, परमेश्वरका कुराहरू पनि, तपाईँ र मेरा सपनाहरू पनि परमेश्वरको वचनसँग मेल खाने सपनाहरू छन्, तस्बिरहरू कोरेको छौँ आफ्नो जीवनको बारेमा र त्यसमा मन लगाएको खण्डमा समय आएपछि एक दिन हामी त्यो जीवनमा वास्तविक भएको देख्नेछौँ। त्यसै कारण बाइबलले तिमीहरूको मन ठिकसँग ठिक ठाउँमा राख, मन परिवर्तन गर, संसारको ढाँचामा होइन, परमेश्वरको वचन अनुसार जियो। पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो, तर शरीरका अभिलाषामा लागेको मनले मृत्यु उत्पन्न गराउँछ। स्वर्गका कुराहरू, माथिका कुराहरू, नदेखिने कुराहरूमा मन लगाओ, विश्वासद्वारा हिँड, दृष्टिद्वारा नहिँड भनेर, अथवा संसारका अभिलाषाको आधारमा नहिँड, तर परमेश्वरको वचनमाथि गरिएको विश्वासद्वारा हिँड भनेर बाइबलले धेरै पटक भन्नुको मुख्य कारण नै तपाईँ र मेरो मगज, दिमाग परमेश्वरको वचनमा लाग्छ र त्यस्तै प्रकारका असल चित्रहरू हामीले कोरेका छौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरको वचनले भनेअनुसार हुने सम्भावनाहरू हुन्छन्। हामी के सोच्दैछौँ त्यसैले हाम्रो निर्णय गर्ने शक्ति बढाउँछ या घटाउँछ। कस्तो प्रकारको सोच हामीमा छ, जस्तो प्रकारको सोच हामीमा हुन्छ त्यसले त्यसपछि हाम्रो प्रार्थनालाई प्रत्यक्ष असर गर्छ। जसै उदाहरणको लागि मेरो सोच चाहिँ हो, प्रभु तपाईँको वचनमा तपाईँले यस्तो यस्तो भन्नुभएको छ, त्यसकारण म विश्वास गर्छु एक दिन यो समस्या अथवा यो आशिष मेरो जीवनमा पुरा हुनेछ भन्ने त्यो सोच मेरो मगजमा दिनरात म सोचिरहेको हुन्छु। सम्झिने बित्तिकै, परमेश्वरको याद आउने बित्तिकै, म त्यो प्रतिज्ञाको याद आउने बित्तिकै मनमा भन्छु, हो परमेश्वर, तपाईँको वचनमा तपाईँले भन्नुभएको छ, मलाई विश्वास छ। त्यस्तो प्रकारको सोच ममा छ भने त्यसपछि मेरो प्रार्थना पनि त्यस्तै हुन जान्छ। मैले प्रार्थना गर्दाखेरि पनि परमेश्वरले दिएको प्रतिज्ञाको आधारमा मेरो प्रार्थना हुन्छ। र जब हामी मुखबाट त्यस्तै प्रकारका प्रार्थना, धन्यवाद परमेश्वर, तपाईँले मेरो जीवनमा यो वचन पुरा गर्नुहुनेछ, तपाईँले मेरो सपनालाई यसरी पुरा गर्नुहुनेछ, तपाईँले मेरा आकाङ्क्षालाई यसरी पुरा गर्नुहुनेछ, त्यो सोच मुखबाट व्यक्त गर्छौँ भनेदेखि त्यो प्रार्थना हुन्छ। त्यसै प्रार्थनाले त्यसपछि हाम्रो विश्वासलाई पनि बलियो बनाउँछ। बडो गजबको एउटा अन्तर्क्रिया भइरहेछ हेर्नुहोस् है, हाम्रो मगज, हाम्रो मन, हाम्रो हृदय कनेक्टेड भइरहेछ। सोचाइ, सपना नयाँ वर्षको सुरुवातमै तपाईँले लेखेरै राख्नु सक्नुभयो भने अझ राम्रो हुन्छ। 2026 सालमा म मेरो जीवनमा यो यो देख्न चाहन्छु, 2026 सालमा म मेरो परिवारमा यो यो देख्न चाहन्छु, 2026 सालमा मेरो काम, मेरो व्यवसाय, मेरो करियरमा यो यो देख्न चाहन्छु भनेर लेखेर राख्नुभयो।
र त्यसपछि त्यसलाई निरन्तर दिनदिनै अथवा हप्ता हप्तै त्यसमा विचार पुर्याउनु भयो, मनन गर्नुभयो, त्यसलाई जाँच्नुभयो, परमेश्वरले कहाँसम्म पुर्याउनु भयो भनेर त्यो तस्बिरलाई हेरि नै राख्नुभएको खण्डमा वर्षको अन्त्यमा आइपुग्दाखेरि तपाईँ आफैले आफैलाई भन्न सक्नुहुन्छ, ए फलाना, 2026को सुरुवातमा तैँले यस्तो सोचेको थिइस्, वास्तवमा यो त भएरै छाडेछ। कहिलेकाहीँ अब 26मै नहुन सक्छ, 28मा पुरा हुन सक्छ, 30मा पुरा हुन सक्छ, तर सपनासम्म हामीसँग छ र त्यो सपना परमेश्वरको वचनसँग मेल खान्छ भनेदेखि बडो गजबले प्रभुले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। कारण हाम्रो विश्वास वृद्धि हुन्छ, त्यसले परमेश्वरसँगको हाम्रो हिँडाइ पनि बडो अर्थपूर्ण हुन्छ, जोसिला हुन्छौँ। त वर्षको सुरुमा नै यो वर्षको अन्त्यमा आइपुग्दा म कस्तो व्यक्ति बन्न चाहन्छु, त्यो तस्बिर हामीमा हुनु पर्यो। मेरो परिवार कस्तो भएको म देख्न चाहन्छु, छोराछोरी कस्ता भएका म देख्न चाहन्छु। हुनसक्छ तपाईँका छोराछोरीहरू भोलि गएर तपाईँले चाहेको जस्तो जागिर नखालान्, तपाईँले चाहेको जस्तो अध्ययन नगर्लान्, तपाईँले चाहेको जस्तो सफलता पनि नपाउलान्, तर उनीहरू निश्चय नै आफ्नो जीवनमा परमेश्वरको आशिषलाई अनुभव गर्नेछन्। किनभने तपाईँले दिनरात आफ्ना छोराछोरीको बारेमा परमेश्वरको वचनले कोरेको तस्बिर तपाईँले आफ्नो मगजमा राख्नु भएको थियो अनि त्यसलाई प्रार्थनामा परिणत गर्नुभएको थियो र तपाईँलाई विश्वास थियो, मेरा छोराछोरीहरू निश्चय नै उत्तम हुनेछन्, मेरा छोराछोरीहरूले निश्चय नै जीवनमा सही दिशा अपनाउनेछन्, मेरा छोराछोरीले जे गर्दछन् त्यसमा निश्चय नै परमेश्वरको निगाह पाउनेछन् भन्ने त्यो विश्वासका साथ निरन्तर वर्षौँसम्म हामी त्यो तस्बिर अनुसार प्रार्थना गर्छौँ भने हाम्रा छोराछोरीको जीवन त्यो तस्बिर अनुसार हुन जान्छ। मित्रहरू, आमा बाउको त्यति ठुलो भूमिका हुन्छ। त्यस्तै प्रकारले परिवार मात्र नभएर तपाईँको परिस्थितिहरू, व्यापार व्यवसायको बारेमा पनि, मेरो पसल छ भनेदेखि म अब त्यो पसलको बारेमा सोच्दै सोचेको छैन, जे आइरहेछ गइरहेछ त्यो जस्ट त्यसलाई स्ट्याटस को भन्छ, यथावत स्थितिमा, यथास्थितिलाई मात्रै म ध्यान दिइरहेको छु, त्यसलाई कसरी बढाउने, कसरी फलाउने फुलाउने, कसरी अझ बढी फाइदा गर्ने भन्ने मेरो सोच आएन भने म सफल व्यापारी बन्नै सक्दैन। यथास्थितिमै बसेको खण्डमा भोलि अचानक केही नराम्रो भइदियो, अचानक बिरामी भइदियो, अचानक नेपाल बन्द भइदियो, अचानक केही भइदियो भनेदेखि त्यसपछि सिद्धियो। तर दर्शन भएको मान्छे चाहिँ सानो पसल भए पनि अब यो सानो पसललाई म कसरी चाहिँ विस्तारित ठुलो बनाउन सक्छु, म यसबाट कसरी आफैलाई आज सफल व्यापारी बनाउन सक्छु भन्ने सपना हामीसँग छ, दर्शन हामीसँग छ र त्यसपछि त्यसलाई प्रार्थनामा परिणत गर्छौँ भने हामी सफल व्यापारी बन्न सक्छौँ। त्यो जीवनका हर क्षेत्रमा लागू हुने नियम हो। त नयाँ सालको सुरुवातबाटै म यहाँहरू सबैलाई, विशेष हामी पुरुषहरू भएको कारण तपाईँहरू मेरो विवाह कस्तो चाहन्छौँ, तपाईँहरू मेरो परिवार कस्तो चाहन्छौँ, तपाईँहरू मेरो भविष्य कस्तो चाहन्छौँ, यो हाम्रो कर्तव्य हो, बाउको कर्तव्य हो, पतिको कर्तव्य हो। घरलाई, परिवारलाई कुन दिशातिर, कुन गन्तव्यमा पुर्याउनु पर्ने हो, त्यो दर्शन बाउले देख्नुपर्छ, त्यो दर्शन पतिले देख्नुपर्छ। त्यसपछि आफ्नो श्रीमतीलाई पनि त्यो दर्शन बताउन सक्नुपर्ने हुन्छ। छोराछोरीलाई पनि, कतिपल्ट त छोराछोरीलाई नबताए पनि हुन्छ, कारण उनीहरू बुझ्दैनन्, तर लोग्ने स्वास्नीमा चाहिँ त्यो दर्शन बाँडचुँड गर्नुपर्ने हुन्छ। कारण पुरुषको चरित्र, पुरुषको सोचाइ पर हुन्छ। हिँड्दाखेरि नै तपाईँले याद गर्नुहोस्, पुरुष हिँड्दाखेरि पर हेरिरहेको हुन्छ अनि स्त्री हिँड्दाखेरि नजिक हेरिरहेको हुन्छ। र त्यो जीवन जिउने शैलीमा पनि त्यो लागु हुन्छ कि पुरुषले जीवनको बारेमा टाढा देख्नुपर्ने हुन्छ। टाढा कहाँ खतरा छ, कहाँ समस्या छ, पुरुषले टाढा हेरिरहेको हुन्छ भने स्त्रीले नजिक हेरेको हुन्छ। उसलाई किचनमा भान्सामा चामल छ कि छैन, ग्यास चुलो छ कि छैन, छोराछोरीको लुगा ठिक छ कि छैन, घरभित्रको समस्या के कस्तो छ, चाँजो पाँजो मिल्नु मिलाउने त्यो श्रीमतीको, स्त्रीको जिम्मा हो, त्यो उसको सोचाइमा आउने कुराहरू हुन्। अनि पुरुषले सायद भान्सामा के छ थाहा नहुन सक्छ, तर 6 महिनापछि के हुने हो, 1 वर्षपछि के हुने हो, 10 वर्षपछि के हुने हो, त्यो पुरुषको जिम्मा हो। त्यस्तो प्रकारको तस्बिर देख्नु पर्ने, त्यो सपना देख्ने जिम्मा पुरुषको हो। र लोग्ने स्वास्नी दुवै जब आएर आफ्ना सपना र दर्शनलाई एकै ठाउँमा राखेर त्यो सामूहिक प्रार्थना बनाउँछन् भने त्यो परिवारमा साँच्चै परमेश्वरले बडो गजबको आशिष दिनुहुन्छ। अब यो भन्दाखेरि कतिपटक मान्छेहरूले विश्वासै गरिदिँदैन, विश्वासीले पनि यो पास्टरले त के भने होला जस्तो लाग्छ, तर मलाई थाहा छैन परमेश्वरले कसरी त्यो पुरा गर्नुहुन्छ, तर यति मात्रै थाहा छ परमेश्वरले पुरा गर्नुहुन्छ। हामीले सोच्नुपर्छ र त्यो सोचलाई परमेश्वरको सोचमा परिणत गर्नुपर्छ। के सोच्नुपर्छ भन्नाले रात दिन म यस्तो चाहन्छु भनेर त्यो ठुल्ठुला त्यो कल्पना मात्र होइन, योजना हुनु हो। सोच्नु भन्नु नै योजना, म यो देख्न चाहन्छु मेरो जीवनमा, अनि त्यस योजनालाई परमेश्वरको वचनसँग दाँजेर प्रभुले पनि त्यहाँ मन्जुरी देखाउनु भयो भने त्यसलाई चाहिँ अब प्रार्थना बनाउनु पर्ने हुन्छ। जब लोग्ने स्वास्नी अथवा घर परिवार र व्यक्ति एक्लै अविवाहित छ भने पनि जब त्यो सोचलाई प्रार्थना बनाइन्छ, त्यसलाई मुखबाट परमेश्वरमा व्यक्त गरिन्छ भनेदेखि त्यो कुनै न कुनै समयमा पुरा भएरै छाड्छ। कसरी हुने हो थाहा छैन, तपाईँलाई केही थाहा नहुन सक्छ, असम्भव देखिन सक्छ, कुनै सम्भावना नहुन सक्छन्, तर परमेश्वरले सम्भावना जुटाउन सक्नुहुन्छ। त्यो चाहिँ क्रिस्चियन विश्वासले दिएको एउटा बडो गजबको आशिषमय अवस्था हो। तर हामीले विश्वासीलाई सिकाउन सकेका होइनौँ या हामी आफैले पनि त्यसलाई अभ्यासमा ल्याउन सकेका होइनौँ। परमेश्वरले क्रिस्चियन विश्वासीलाई बडो गजबको एउटा मौका र आशिष दिनुभएको छ। यो कतिपटक हामी पास्टरले सिकाउन नसकेर पनि र पास्टरले आफैले पनि नजानेर पनि यो सायद स्पष्ट सिकाएको छैनौँ। र पनि मैले मेरो व्यक्तिगत जीवनको अनुभव म यहाँलाई भन्दैछु कि सपना हुनुपर्छ। म्यालन्युट्रिसन भन्छ, यो कुपोषणको शिकार भएको थिएँ म बचपनमै। आँखा कमजोर बचपनदेखि नै थिएँ। मेरो टाउको दुख्ने माइग्रेन हेडेक भन्छ त्यो, बचपनदेखि नै शरीर एकदमै कमजोर छ मेरो। तर मैले जुन दिनदेखि प्रभुलाई विश्वास गरेँ, होइन, धेरै पटक अस्पताल जानुपर्छ, हरेक पटक कहिले सिटी स्क्यानभित्र जाँदाखेरि, कहिले एक्सरेमा जाँदाखेरि, ब्लड टेस्ट, युरिन टेस्ट, जेसुकै टेस्ट गर्दा पनि मेरो मनमा एउटै मात्रै हुन्छ, प्रभु तपाईँको कोर्राका चोटले म निको भएको छु। यो डाक्टरले जेसुकै भनोस् म त्यसलाई स्वीकार गर्न चाहन्न। तपाईँका कोर्राका चोटमाथि म विश्वास गर्छु। मलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको वचनमा भनेको छ, परमेश्वरले गर्नुभएको उपकारलाई नबिर्सी, जसले तेरा सबै पापलाई क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगलाई निको पार्नुहुन्छ। त्यो भजन सर 103 को 1 2 3 पद जहिले पनि म अस्पताल जाँदाखेरि म रिपिट गर्छु र नभन्दै परमेश्वरले अहिलेसम्म सुरक्षित राख्नु भएको छ। आर्थिक हिसाबले पनि हामीसँग कुनै प्रकारको निरन्तर इन्कम स्रोत हुँदैन, तरै पनि हे परमेश्वर, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घचघचाउँदो ढोका उगारिनेछ। र त्यसपछि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र त्यसपछि तिमीहरूलाई चाहिएको सबै कुराहरू, खाउँला पिउँला र कहाँ बसौँला के लाउँला भन्ने कुराहरू सबै परमेश्वरले तिमीलाई दिनुहुनेछ, यो थपिनेछ भन्नुभएको छ। त्यसकारण म के खाउँला, म के लाउँला, म के पहिरौँला, यो मेरो चिन्ताको विषय हुँदैन। कारण मलाई थाहा छ परमेश्वरले कसरी हुन्छ त्यो पुरा गर्नुहुन्छ र गर्नुभएको छ। त्यस्तै किसिमले दाजुभाइहरूले पनि तपाईँको परिवारको बारेमा कस्तो प्रकारको सपना छ, परिवार मात्र होइन, म फेरि दोहोऱ्याउँछु, तपाईँको व्यक्तिगत जीवनमा तपाईँ कति वर्षसम्म बाँच्न चाहनुहुन्छ, तपाईँको सपना के छ, बुढेसकाल लाग्दाखेरि तपाईँ कस्तो खालको वृद्ध पुरुष बन्न चाहनुहुन्छ? एकदमै गनगन र किचकिच गर्ने बुढा अथवा जस्तो सुकै दुःख कष्टमा पनि आफ्ना छोरा नाति नातिनीलाई आशिष दिएर बाँचेको बुढा?
भोलि गएर मानिलिउँ तपाईँ एकदमै बुढेसकाल लागेको बेलामा क्यान्सर लाग्यो, अब ट्रिटमेन्ट पनि सम्भव छैन भन्दाखेरि त्यतिखेर छोरा बुहारीलाई अथवा नातिलाई कस्तो तिमीहरू मलाई चाहिँ उपचार गर्न छोड्यौ, मलाई मर्नको लागि छोड्यौ भनेर गनगन गर्नुको सट्टामा हेर बाबु छोराहरू, यो क्यान्सर भन्ने रोग लागेपछि मान्छे निको हुँदैन सितिमिति, त्यसकारण अब मेरो लागि तिमीहरू धेरै चिन्ता नगर, मैले मेरो जीवन सारा आनन्दमय तरिकाले बिताइसकेको छु, जति दिन प्रभुले दिनुहुन्छ म तिमीहरूसँग बस्न चाहन्छु, तिमीहरूले आफ्नो घर जग्गा जमिन बेचेर मेरो उपचार गरेर सिद्ध्याएपछि म पनि मर्छु, तिमीहरूको सम्पत्ति पनि नाश हुने हो, त्यसकारण यो मलाई चाहिँ तिमीहरूले बचाउने प्रयास नगर, मलाई प्रभुको हातमा छोडिदेऊ भनेर आफ्ना छोराछोरीलाई पनि त्यो आशिषमय तरिकाले बुढेसकालमा मर्दाखेरि पनि शान्तिसँग छोराछोरीलाई दुःख नदिइकन त्यो सपना हामीमा हुनुपर्छ। कहिलेकाहीँ देखाएको छौँ हामीले बुढाबुढीहरू जब बिरामी भएपछि अब डक्टरले जति उपचार गरेर निको हुँदैन, अनि छोरा गनगन चाहिँ ए मेरो छोराछोरीले त मलाई राम्रो डक्टर कहाँ लगेन, राम्रो अस्पताल लगेन, ठुलो अस्पताल लगेन, मेरो बुहारी नराम्रो, मेरो छोरा नराम्रो, अशान्तिले भरिएको कारण उनीहरूको सपना नै थिएन। हाम्रो मगजमा कस्तो खालको तस्बिर छ त्यस्तै प्रकारको वास्तविकता हुन जान्छ। अनि त्यही तस्बिरलाई प्रार्थनामा दिनदिनै हामीले परिणत गर्छौँ भनेदेखि मर्कुस 11:24 प्रभुले बडो गजबले भन्नुभएको छ, प्रार्थनामा तिमीहरू जे कुरो माग्छौ सो पाएका छौ भनेर विश्वास गर र त्यो तिमीहरूका निम्ति हुनेछ। किनभने हिब्रू 11:6 पनि भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न अथवा रिझाउन असम्भव छ, तर जो विश्वास गर्दछ परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कसैले पक्का विश्वास गर्छ भने परमेश्वरले त्यसले मागेको कुराहरू अवश्य पनि दिनुहुन्छ। त यो नयाँ वर्षको सुरुवातको पहिलो हाम्रो बाइबल अध्ययनमा एउटा चुनौती हाम्रो लागि कि म मेरो जीवन, परिवार, सेवा, काम, व्यवसायको बारेमा कस्तो प्रकारको योजना बनाएर अगाडि बढ्दैछु। मेरो व्यक्तिगत जीवनमा पनि, मेरो चरित्रमा, मेरो आत्मिक जीवनमा कुन क्षेत्रमा कस्तो खालको परिवर्तन म देख्न चाहन्छु र कुन कुन क्षेत्रमा मलाई परमेश्वरलाई अझै समर्पित गर्न बाँकी नै छ, ती सबै कुराहरूलाई समेटेर एउटा राम्रो तस्बिर कोरेर त्यसपछि त्यो तस्बिर हामी परमेश्वरको सामनेमा लगेर जान्छौँ भने एफिसी 3:20 पनि भन्छ, हामीले सोचेको अथवा चिताएको र मागेको भन्दा पनि बढ्ता गरी परमेश्वर हामीलाई दिन सक्नुहुन्छ।